माइक ल्याउनुहोस् अब।
अघि 9200 पुगेको थियो।
प्लिज धेरैभन्दा धेरै सेयर गर्नुहोस्। यो मास गर्नु शान्तिपूर्ण आन्दोलन हो। आज साङ्गीतिक कार्यक्रम मात्र छ।
यो किन बजेन, यो हेर्न पर्यो।
यहाँ जोड्दैछ। ल्याउनु ल्याउनु, हेलो हेलो, ल्याउनु, हेलो।
अरुण दाइको भ्यू कति छ आमा, तपाईँको भ्यू धेरै आउँछ क्या यो पनि।
आज बढी गीत गाउने हो के है दिदी? आज बढी गीत गाउने कार्यक्रम हो क्या? ल्याउनु ल्याउनु, ल एकछिन ल्याउनुहोस् त। हेलो, एकछिन दिनुहोस् त। यो मेरो लाइभ छ है, लाइभ छ।
मिल्दैन धेरै धेरै देख्नु भएन क्या।
एकछिन एकछिन तपाईँलाई एकछिन ध्यान आकर्षण गराउन चाह्यौँ। एकछिन एकछिन शान्त, एकछिन एकछिन दिदी, एकछिन।
तमाम उपस्थित न्यायका पारखी आदरणीय अग्रज आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यतिखेर हामीले देखिरहेका छौँ यो सहरको भिडमा हामी अति नै संयमित भएर नाराहरू लगाउँदै गर्दा, हामी आन्दोलनकारीहरू अनुशासित हुँदै गर्दा खै प्रहरीलाई हाम्रो संयमता मन परेन कि के हो, आन्दोलन दबाउने नै सोच रहेछ कि के हो। म यहीबाट प्रसादलाई भन्न चाहन्छु, आदरणीय प्रसाद, तपाईँको चेलाहरूलाई सही ठेगानमा राख्नुहोस्, होइन भने यदि आन्दोलनकारीहरू तपाईँको बुहारीमाथि उत्रिन बाध्य भयो भने, यदि
धेरै भयो क्या गाडीमा, प्लिज मुनि झरिदिनु, मुनि झरिदिनु, धेरै भयो क्या मान्छे गाडीमा।
प्लिज सबैले सेयर गरेर साथ दिनु होला। यो हेर्नु।
तपाईँको टेन्टमाथि हामी आन्दोलनकारी उत्रिन बाध्य भयो भने चितवनको प्रहरी त केही पनि होइन, जिल्लाबाट प्रहरीहरू चितवन झिकाएको हुनेछ।
हेलो दिदीहरू, पात झर्दिनु पऱ्यो कि दिदी?
आदरणीय साथीहरू, धेरै दुःख लागिरहेको छ। आज अघि भर्खर मैले देखेँ एउटा 85 वर्षको वृद्ध बुवालाई टाउकोमा हानेर टाउको फुटाइएको छ। म त्यस खालको गतिविधिको घोर भर्त्सना गर्न चाहन्छु। आदरणीय साथीहरू, मैले भनिसकेँ, साथीहरू एकछिन, साथीहरू एकछिन, साथीहरू एकछिन संयमित भइदिनुहोस्। साथीहरू, त्यसैले म तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु, म के जानकारी गराउन चाहन्छु, हेलो हेलो हेलो
एकछिन मुभ गर्नु त है दाइ, दाइ दाइ, मुभ गर्नु हेर्न, प्लिज पाँच
भयो
हेलो, म तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भने, हेलो हेलो, म तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भने कसैलाई घाउपटक लागेको छ, कसैलाई चोटपटक लागेको छ भने तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामी तपाईँहरूलाई सरकारी हस्पिटलमा गएर निःशुल्क उपचारको बन्दोबस्त गर्नेछौँ र ती मानवको होइन दानवको व्यवहार देखाउने प्रहरीहरूलाई पनि कारवाही गर्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। हामीले बारम्बार भन्यौँ, यदि नेपालमा कोही सच्चा राष्ट्रभक्त छ भने ती तल्लो दर्जाका प्रहरीहरू छन्। त्यसैले हामीले यी कुराहरू राख्दै प्रहरीलाई निकै सम्मान गरिरह्यौँ, तर हाम्रो सम्मान प्रहरीलाई पचेन छ, किनकि उहाँहरू सम्मानको लागि योग्य हुनुहुँदैन। नेपालको प्रहरीले आज जुन गतिविधि देखाएको छ, जुन व्यवहार अघि भर्खर देखाएको छ, एउटा 82 वर्ष वृद्ध बुवाको टाउको फुटाएको छ, त्यो गतिविधिले पनि प्रमाणित गर्छ नेपालको प्रहरी सम्मान लायक छैन। त्यसैले यदि प्रहरीले यस्ता खालको गतिविधि देखाइरहन्छ भने यसको पूर्ण मूल्य चितवन प्रहरीले मात्र नभई नेपाल प्रहरी त्यो मात्र पनि नभई गृहमन्त्रीले चुकाउनु पर्नेछ।
राम्रोसँग देखाउनु लाइभ। यतिबाट देखाऊ, यतिबाट, यताबाट। प्लिज सबैले सेयर गरेर यो मान्छेलाई प्रभाव गरिदिनुहोस्।
त्यो ताकत, त्यो सामर्थ्य हामीसँग छ। यदि हामी साँच्चीकै सरकारको विरुद्ध उठ्न बाध्य भयौँ भने, मैले अघि नै पनि भनिसकेँ, चितवनको प्रहरी त केही पनि होइन, 77 जिल्लाबाट प्रहरीहरू लिएर आए पनि चितवनको भिड कन्ट्रोल गर्नको लागि अपुग हुनेछ। आदरणीय साथीहरू, म तपाईँलाई हार्दिक अनुरोध गर्न चाहन्छु, तपाईँहरू संयमित भइदिनुहोस्, राष्ट्रसभा प्रहरीमाथि ढुङ्गा मुढा नगरिदिनुहोस्। तर त्यो हुँदाहुँदै पनि यदि प्रहरीले दमन गर्छ भने हामी ठुलो ठुलो हेरेर बस्नेवाला छैनौँ। त्यसैले म फेरि पनि दोहोऱ्याउन चाहन्छु, कहीँ तपाईँहरूलाई चोटपटक लागेको छ, घाइते हुनुभएको छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामी सरकारी हस्पिटलमा तपाईँहरूको निःशुल्क उपचारको बन्दोबस्त गर्नेछौँ र त्यो दानवको व्यवहार देखाउने प्रहरीलाई पनि कारबाहीको बन्दोबस्त गर्नेछौँ भन्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र त्यसै गरी म क्रममा म यस माइक्रोफोन सामर्थ्य नेपालका अभियन्ता अर्जुन भुषालज्यूलाई हस्तान्तरण गर्न चाहन्छु।
एकछिन है, एकछिन। उपस्थित सम्पूर्ण आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, साँच्चीकै सम्पूर्ण उपस्थित आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, जो न्यायका लागि, जो शान्तिका लागि यसरी दिनरात रूपमा लाग्नु भएको छ, एकचोटि तपाईँलाई जोरदार तालीले सम्मान गर्न चाहन्छु। सम्मान।
हान्दैन क्या, ऊ हो सोलर हो क्या, हान्दैन। कस्तो डराएको जेनेरेटर हो, ब्याट्री हो, हान्दैन यार, डराएर हो।
Hello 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 hello, एकछिन है, एकछिन। बुझ्छु तपाईँहरूले गरेको आन्दोलन न्यायका लागि छ। एकछिन उहाँ दिदीबहिनीको लागि जोरदार तालीले सम्मान गरिदिनुहोस्। एकछिन धैर्य बनिदिनुहोस्। म केही कुरा भन्न चाहन्छु। जो आन्दोलन, जो न्यायको आन्दोलनले एउटा नयाँ उचाइ चुमेको छ, यसरी हरेक जिल्लाबाट, हरेक गाउँ टोलबाट यसरी हजारौँ जनसङ्ख्या आज उपस्थित भएको छ। म भन्न चाहन्छु, हाम्रो आन्दोलन तुइनु हुँदैन, हाम्रो आन्दोलन गिर्नु हुँदैन। त्यसैले कोही बाटोमा सुत्ने काम नगरिदिनुहोस्। यो हाम्रो आन्दोलनको उद्देश्य होइन। बाटोमा कोही नसुत्नुहोस्। यत्र तत्र छरिएर रहनु भएको छ भने त्यो बाटो खुला गरिदिनुहोस्। हाम्रो सोच देश सधैँ खुला छ, देश हामी बन्द गर्न चाहँदैनौँ, बन्द गर्ने हाम्रो सोच होइन। यहाँ उपस्थित आएका आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूको मनमा के हुनु पर्यो कि मेरो मन सफा छ कि छैन, पहिला आफूले आफूलाई सोचौँ र बाटो बन्द गर्ने कुरा, देश बन्द गर्ने कुरा, प्रहरीलाई गाली गर्ने कुरा हामी गर्दै नगरौँ, किनकि हामी सचेत नागरिक हो। सचेत नागरिकले त्यो गर्न सुहाउँदैन। नेपाल प्रहरीले पनि अनुसन्धान गर्ने कुरालाई अनुसन्धान गर्न दिउँ। राज्यको जुनसुकै नागरिकलाई पनि प्रहरीले अनुसन्धान गर्न पाउने अधिकार हो। तर हाम्रो के किन खबरदारी छ? नेपाल प्रहरीलाई, त्यहाँको प्रशासनलाई पनि खबरदार गरौँ। कतै निर्मला जस्तो काण्ड बन्छ कि भनेर मात्रै सचेत बनाउन आएको हो, नत्र विश्वास थियो नेपाल प्रहरीलाई। विगतमा निर्मलाले न्याय नपाएको देश, न्याय नपाएको देश हो। त्यसैले भोलि यो रवि काण्ड पनि त्यस्तै निर्मला जस्तै काण्ड बनेर वर्षौँ दिनसम्म न्याय नपाएर आज लाखौँ युवाहरूको लागि बोल्ने रवि वर्ष दिनसम्म भित्रै चढ्नुपर्ने हो कि भनेर सचेत बनाउन आएका हौँ। त्यसैले प्रहरीप्रति हाम्रो सम्मान छ। त्यो भन्दै गर्दा तपाईँहरूले पनि लाठी हानेर साँच्चीकै यो जनतामाथि कुठाराघात गर्ने प्रयास नगर्नुहोस्। र त्यो प्रशासन जसले हान्न अनुरोध गरेको छ, उनीहरूप्रति पनि हाम्रो अनुरोध छ, हानेर समस्याको समाधान होइन। यसले अर्को ठुलो घटना निम्तिन सक्छ। यसको जिम्मेवार राज्यले लिनुपर्छ, सक्षम राज्यले लिन। त्यसैले सोच्ने बेला आएको छ। सचेत नागरिक, सशक्त नागरिक, समाजलाई केही गर्न चाहने नागरिक सचेत बन्नुहोस्। आन्दोलनले नयाँ उचाइ लिएको छ। हिजो मात्रै चितवन जिल्लामा रहेका राजनीतिक दल, यहाँको प्रशासनले यो आन्दोलनलाई निस्तेज गर्ने निर्णय गरेको छ। कोही चोकमा कार्यक्रम भए त्यसलाई हटाउने निर्णय गरेको छ। हटाउने लखेट्ने खबरदार हामी मान्दैनौँ। जनताको चाहनालाई पाँचजना नेता कोठाभित्र बसेर गरेको निर्णय सही हुँदैन। हाम्रो न्यायको आन्दोलन, शान्तिको आन्दोलन बारम्बार मैले भनेको छु। हाम्रा साथीहरूले बाटो बन्द गर्न नदेखेर बन्द गर्न हुन्न है भनेर बुझाएर हामीले बन्द नहुने गरी वातावरण सिर्जना गरेका छौँ। त्यसकारण प्रहरीले पनि बुझोस्, सम्बन्धित नागरिकले पनि बुझौँ र तपाईँले पनि बुझ्नुपर्छ है। आन्दोलनमा आए भन्दैमा उच्छृङ्खल बन्ने अधिकार तपाईँलाई छैन, तपाईँलाई छुट छैन। त्यो तपाईँ सचेत नागरिक होइन, तपाईँ आपराधिक मानसिकताको नागरिक हो। त्यसैले आन्दोलनमा आएको छु, म त रविको समर्थक हुँ भन्दैमा जे पाए त्यही गर्न पाइँदैन। यो पनि तपाईँले गर्नु। देखेँ हिजो पनि लाठीचार्ज, अस्ति पनि वृद्ध आमामाथि लाठीचार्ज, आज पनि अघि मात्रै भयो, अहिले मात्र 5-6 जनालाई फेरि लगिएको छ। यसरी समस्याको समाधान हुँदैन। प्लिज हाम्रा लगिएका साथीहरूलाई तुरुन्तै जहाँबाट लगिएको त्यही ल्याएर छोडियोस्, नत्र भने अझै नराम्रो हुन्छ। हाम्रो आन्दोलन रोकिँदैन। सुनेका छौँ यो म्याद थप्ने रे, फेरि परिवारले किटानी दियो रे, किटानी दिन पाउँछ। यहाँ रविसँगको मात्र कुरा छैन, पुरासनीले न्याय पाउनुपर्छ। पुरासनीको न्याय भयो भने रवि निर्दोष छन्, यो हामीलाई थाहा छ। कतै पुरासनीको हत्यारा रवि नै हो कि भनेर बनाउने हो, प्लानिङ बन्यो कि भन्ने मात्रै डर छ। तर आशा छ शालिग्राम पुडासैनीको परिवारले पनि न्याय पाउनुपर्छ। हिजो ती श्रीमतीले तपाईँ आफ्नो प्रहरी आफै बनिदिनुहोस्, आफ्नो ट्राफिक आफै बनिदिनुहोस् र यो सबै नागरिकको परिचय दिएर भनौँ कि नागरिकले आन्दोलन कस्तो त रविका मात्र तपाईँ बुटवलबाट आएको सार्थकता हुनेछ, अनि मात्र तपाईँ सिराबाट आएको सार्थकता हुनेछ। तर तपाईँहरू यहाँ आउने प्रहरीको लाठी खाएर घर फर्किनु पर्यो भने के हुन्छ? त्यसकारण सोच्नुहोस्, सचेत सजग बनाऊ र समाज बनाउन जुटौँ। प्रहरीलाई अनुसन्धान गर्न दिउँ है। जो कोहीलाई पनि प्रहरीले अनुसन्धान गर्न पाउने अधिकार छ, न्यायालयले अनुसन्धान गर्न पाउने अधिकार छ, त्यसलाई हामीले कसैले पनि विरोध नगरौँ। प्रहरीका विरुद्ध मुर्दाबाद जिन्दाबादका नारा नलगाउँ है। सचेत नागरिक, हामी त सचेत नागरिक हो, सजग नागरिक हो। उहाँहरू पनि हामी जस्तै त नागरिक हो, हाम्रै करले त चल्नु भएको छ। तर त्यसभित्र पनि केही घुसपेट छन्, दलालीहरू छन्, चोरहरू छन्, डाकाहरू छन्। त्यसको विरुद्ध हामी सधैँ बोल्नेछौँ र न्यायको आन्दोलन, शान्तिको आन्दोलन अब रोकिँदैन। कसैले रोकेर रोकिनेवाला नसोच्नुहोस्, कदापि सपनामा पनि नसोच्नुहोस्। त्यो सपना बिहान उठ्दा तुई छिटोभन्दा छिटो समात्न नेपाल प्रहरीलाई अनुरोध गर्दै अहिले यो बसाइबाट म अर्जुन बिदा हुन्छु। नमस्ते, नमस्ते, नमस्ते। जय मातृभूमि, जय मातृभूमि।
हेलो हेलो, धेरै धेरै धन्यवाद आदरणीय।
हजुरहरू शान्ति भइदिनु अनुरोध गर्दछु। अलिकति फुटपाथ छोडिदिनु होला, हामी त्यहाँ गाडी राख्नेछौँ, हाम्रो कार्यक्रम सुरु हुनेछ, अगाडि छोडिदिनु होला।
हेलो हेलो हेलो, धेरै धेरै धन्यवाद आदरणीय अर्जुन भूषाल दाजुलाई। र त्यसै गरी अबको क्रममा म यस माइक्रोफोन गीता दिदी।
कविता दिनु उता उता दिनु के त भाषण।
हेलो हेलो, त्यसै गरी अबको क्रममा माइक्रोफोन हाम्रो दिदीबहिनीहरूलाई।
ल
सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी शान्ति चाहन्छौँ, शान्तिसँग धैर्य गरिदिनु हुन अनुरोध गर्दछु। सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरू अलिकति अगाडि छोडिदिनु हुन अनुरोध गर्दछु। गाडी थोरै अगाडि लगेर तपाईँ हामी कार्यक्रम सुरु गर्नेछौँ। सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई नमन गर्न चाहन्छु। म हृदयदेखि नमन गर्न चाहन्छु। हजुरहरूको साथमा हामी पक्कै पनि सहकार्य गर्ने बाचा गर्न चाहन्छु। हामीसँग माइक स्पिकर सम्पूर्ण कुरा जुटाइसकेका छौँ। धैर्य धारण गरिदिनु हुन अनुरोध गर्दछु। अगाडि गाडीसँग अलिकति टच नहुने गरेर थोरै नजिक बनाएर राखिदिनु हुन हाम्रो चालकज्यूलाई आग्रह गर्न चाहन्छु। प्रकाशजी अलिकति अगाडि, थोरै अगाडि जानुहोस्। र यसै गरी म हाम्रो सचिवज्यू शङ्कर तिवारीलाई म यो गाडीमा आइदिनु हुन अनुरोध गर्दछु। सञ्चालक हाम्रो साथी शङ्कर तिवारीज्यू यस गाडीमा आइदिन हुन अनुरोध गर्दछु। धैर्य गर्नुहोला, तपाईँ हाम्रो साथमा
तपाईँहरू सबै जानकारी रहोस्, यो म्यासेज प्रवाह गरिदिनुहोस् र तपाईँहरू यो धेरैभन्दा धेरै सेयर गर्नुहोस्। धेरै बेर रहेन, यो आन्दोलन शान्तिपूर्ण तरिकाले आन्दोलन भइराखेको छ, यो पनि तपाईँहरू अपडेट होस् र एउटा शान्तिपूर्ण आन्दोलनमा सहभागी बनाउँ भन्दै अहिले यो बसाइबाट म अर्जुन छुट्टिन्छु। यो म्यासेज धेरैभन्दा धेरै सेयर गर्नुहोस्।